हामी घरबाट 7 बज्न लाग्थ्यो होला।
कतिजना आउनु भएको थियो?
दुईजना हो बाजे।
बाजे र हजुर मात्रै आउनु, टाढा टाढै हुनुहुन्थ्यो।
टाढै
कसरी थाहा पाउनुभयो बाजेलाई यस्तो बाघले आक्रमण?
होइन बाजे के अरे यसो घाँस काटेर उभिँदा हेर्नु थिएन कि बाजे।
ए
म उता टाढै घुम्नु पऱ्यो, उता फर्केर घाँस काटिरहेको थिएँ।
हजुर
अनि बाजे बाजे भनेर बोलाउँछु, बाजे छैन।
हजुर
अनि चिच्चाइ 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 मरे, आधी घन्टा जति चिच्चाइ छैन बाजे। अनि नभएपछि यता बगरमा जाने दिदी दाईहरू सबै घाँस काटेर आउनुभएको उता धारा छेउमा, उता धारा छेउमा आएपछि मलाई भारी घट्टा नआइदिनु भनेर म भारी बाजे नै छैनन्, उता गएको बाजे छैन भने।
हजुर
अन्त हामी अब जहिले पनि बाजे अब कहिले 11 बजे गरेर आउँथ्यो कि बाजे, ढिलो ढिलै आउँथ्यो त्यतिखेर नि एक्लै गरेर त्यही होला अब आउँछन् म त जान्छु भनेर म गएँ। अनि घर गएर म अब खानासाना बनाएर बसिरहेको थिएँ। अनि पछि बजैले एउटा दाइलाई पठाउनु भएछ, यो दाइलाई पठाउनु भएको थियो।
हजुर हजुर आउनुभएको थियो?
अनि बाजे त अहिलेसम्म आएर सुमित्रा भनेर भन्यो, हो र भनेर त्यसो भए जाउँ त भनेर आएको हामी।
जेसिबी जाँदैन, यहीँ बस्छ जेसिबी।
अनि आउँदाखेरि त छैन बाजे आएकै छैन भनेर 11 बजीसम्म त आउँछ कि भनेर भने, 11 बजिसक्यो आएन, 11:30 बजिसक्यो होइन जाउँ न भारी हाल्न त्यो घोचार्न नसकेर बसिरहेको कि त्यहीँ जाउँ बरु हामी त्यो चौरमा भारी हालेर बस्यो होला हेरेर आउँ भनेर हामी तिनजना आएको। तिनजना आएर पनि भारी त्यहाँ जस्ता तस्तै घाँसको मुठा जस्ता तस्तै छ, मान्छे छैन। त्यो पनि चिच्चाए चिच्चाए पनि छैन, त्यो चौर सबै खोजे छैन।
मान्छे छैन।
अब जब मान्छे छैन पक्कै मान्छे छैन, अब मान्छे बोलाएर ल्याउँ भनेर हामी गएर मान्छे बोलाएर हामी खोजेको।
हजुरको नाम चाहिँ के?
मेरो सुमित्रा थापा सुम्पिने।
यही खैरिङ तेह्रकै हुनुहुन्छ सुमित्रा थापा। बिहान कति बजी भन्नुभयो हजुर?
हामी 7 बज्न लाग्थ्यो होला घरबाट आउँदाखेरि,
7 बजे त हो
सधैँ आउनुहुन्छ यता?
सधैँ डेली
गेट खोल्ने, 7 बजे खोलिदिन्छ
घरमा सधैँ आउनुहुन्छ?
डेली हामी घाँस काट्न डेली आउँछ।
अनि आउने।
यही झाडीमा ल्याएको थियो बाघले। जस्तो डर लाग्दछ
अब हामीले भन्ने कुरो चाहिँ के भनेदेखि हामी त पढिराखेको मान्छे।
हात्तीले।